म अनि पास्टर आमा, पास्टर आमा अर्कै घरानाको, म अर्कै घरानाको। उसको भनौँ बसाइ खाइ उसको क्वालिटी अर्कै थियो, मेरो अर्कै थियो। तर पनि पास्टर आमाले म माथि के गर्यो? विश्वास गर्यो। निश्चय नै मलाई जीवनभरि के गर्छ? मलाई पाल्छ, मलाई जीवनभरि सहायता गर्छ, मलाई जीवनभरि मलाई के गर्छ? मद्दत गर्छ, जीवनभरि मलाई साथ दिन्छ। उसको माथि एउटा विश्वास आयो, पास्टर आमाको जीवनमा एउटा विश्वास आयो। अनि म त यहाँ थिएँ, मलाई त थाहै थिएन, म त यहाँनिर थिएँ। मेरो भाइले सबै कुरो मिलायो। अनि सोधनीमा जाँदाखेरि पनि म त यहीँ थिएँ, भाइले सबै कुरो को को पास्टर लिएर जानुपर्ने, को कोलाई लिएर जानुपर्ने सबै भाइले मिलायो। तर पनि त्यति बेला पनि के थियो पास्टर आमाको जीवनमा? त्यो विश्वास थियो, निश्चय नै मलाई के गर्छ? जीवनभरि साथ दिन्छ, मलाई साथ दिन्छ, जीवनभरि साथ दिन्छ। अनि म जीवनभरि है पास्टर बाउसँग मसँग नै के गर्छु? जीवनभरि म जीवन बिताउँछु भनेर पास्टर आमाले त्यो विश्वास गर्यो। आज त्यो विश्वास नगरेको भएदेखि हामी दुई एक हुन सक्ने थिएनौँ, जोडिन सक्ने थिएनौँ। त्यसरी तपाईँ अनि मेरो विश्वास, परमेश्वरसँगको विश्वास, परमेश्वरले मलाई जीवन दिनुभएको छ, परमेश्वरले मलाई पापको दलदलबाट उठाउनु भएको छ, परमेश्वरले मलाई आफ्नो एकलौती पुत्र ख्रीष्ट येशूलाई यो संसारमा पठाउनु भयो। अनि उहाँले मलाई मेरो पाप सबै उठाइ लैजानु भयो। अनि म एक धर्मी जीवन जिउनका निम्ति येशूको रगतले किनिएको छोरा छोरी हो भनिकन तपाईँ अनि मैले त्यो विश्वास गर्नुपर्छ। आमेन, आमेन। त्यो विश्वास छैन भने हामी परमेश्वरलाई खुसी पार्न सक्दैनौँ, परमेश्वरलाई प्रसन्न पार्न हामी सक्दै सक्दैनौँ। अनि त्यो विश्वास हामीमा हुन्छ, त्यो विश्वास हामीमा उत्पन्न हुन्छ। अनि हामी भन्न सक्छौँ म परमेश्वरलाई प्रसन्न पार्न सक्छु भने, हामी भन्न सक्छौँ भने चाहिँ हाम्रो विश्वासले चाहिँ परमेश्वरको स्वर्गीय राज्यमा भएको अचम्मको काम चाहिँ हाम्रो जीवनमा, हाम्रो परिवारमा त्यो काम परमेश्वरले गर्नुहुनेछ। आमेन, आमेन। तर पहिला झन् अचम्म काम हाम्रो जीवनमा भएको हामी देख्न चाहन्छौँ भने चाहिँ परमेश्वरलाई त्यो विश्वासद्वारा तपाईँ अनि मैले के गर्नु पर्यो? प्रसन्न पार्नु पर्यो। आमेन, आमेन। मत्तीको पुस्तक 17:20 पदलाई हामी पढौँ न। 17:20, मत्ती 17:20, म यहाँ पढ्नेछु। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यौ भने त्यो हटिजानेछ र तिमीहरूको निम्ति त्यो असम्भव हुने छैन भनेको छ है। के तपाईँ अनि ममा त्यो विश्वास छ? है, यहाँ मत्ती 17:20 पदले पनि त्यही भनेछ। हामीमा त्यो विश्वास हुन पर्यो। हामीले येशूलाई विश्वास गरेको धेरै वर्ष होला है, कतिको 8 वर्ष, कतिको 10 वर्ष, कतिको 13 वर्ष, कतिको 14 वर्ष, 20 वर्ष भयो होला। अस्ति नै हामी पास्टर सेमिनारमा गएका थियौँ। त्यहाँनिर एकजना प्रभुको दास आउनुभएको थियो हामीलाई सिकाउनको निम्ति। उहाँले भन्नुहुँदै थियो, उहाँले विश्वास गर्नुभएको, येशूलाई विश्वास गर्नुभएको 46 वर्ष पुगेको अरे। उहाँले प्रभुलाई विश्वास गर्नुभएको 46 वर्ष पुगेको। अनि उहाँ पनि एकदमै वृद्ध अवस्थामा, उहाँ पनि वृद्ध अवस्थामा, उहाँको 60 नाघिसकेको मान्छे, 60 र 70को बिचमा उहाँ। अनि उहाँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको 46 वर्ष पुगेको, 46 इयर्स है उहाँ हुनुभएको। अनि उहाँ सानो अवस्थामा हुँदाखेरि नै उहाँले प्रभु येशूलाई विश्वास गर्नुभएको रहेछ। अनि उहाँले भन्नुहुन्थ्यो, येशूमाथि मेरो विश्वास छ, त्यो कारणले म देश विदेश घुम्छु, म पाकिस्तान पनि जान्छु, बङ्गलादेश पनि जान्छु, नेपाल पनि आउँछु, इन्डिया पनि जान्छु। अनि म के अरे संसारको सबैभन्दा गरिब देश के अरे इथियोपिया के, त्यो देशमा गएर उहाँले धेरै सहयोग गर्नुभएको रहेछ। किन उहाँले सहयोग गर्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरप्रति उहाँको विश्वास, अहिले मैले संसारमा म रोप्दै गर्दाखेरि एक दिन कटनी स्वर्गमा म गर्नेछु भनिकन।
आमेन। म स्वर्गको भागीदार हो, म स्वर्गको सन्तान भएको कारणले गर्दा म के गर्छु? गरिबहरूलाई बाँड्छु। मेरोमा त्यो विश्वास छ, एक दिन मेरो विश्वासले ठुलो काम भएको म देख्नेछु अनि संसारको मानिसहरूले येशूलाई विश्वास गर्नेछ भनिकन उहाँकोमा त्यो विश्वास थियो। अनि उहाँको आफ्नै खर्चले, आफ्नै खर्च, सबै कुरो आफ्नै खर्च पेलेर कसैले पनि एक रुपियाँ उहाँलाई दिँदैन रहेछ। उहाँको युकेमा 7टा बिल्डिङ अरे, ठुलो ठुलो बिल्डिङ, अनि व्यापार बिजनेस ठुलो रहेछ। उहाँको नानीहरूले, उहाँको श्रीमतीले धेरै बिजनेस गर्दो रहेछ। त्यो कारणले गर्दा उहाँ संसारको हरेक कुरोमा पुग्दो रहेछ, कि ताकि येशूको विश्वासलाई, येशूको उद्धारलाई मानिसहरूले पाओस् भनेर। आमेन। आज तपाईँ अनि ममा पनि त्यो विश्वास हुनु पर्यो। रायोको दाना जतिको विश्वास तपाईँ अनि ममा छ के त? हामीले कतिले है, मैले भनिहालेँ नि, कतिको 10 वर्ष, 8 वर्ष, 20 वर्ष, 15 वर्ष, 4 वर्ष, 6 वर्ष भयो होला येशूलाई विश्वास गरेको, तर हाम्रोमा रायोको दाना जतिले पनि विश्वास छ के त येशूप्रति? यो चुनौती आजको बिहानी हामी प्रभुभोजको सेवकाईमा बढ्दै गर्दाखेरि यो चुनौती आज तपाईँ अनि ममा छ। आजको बिहानी तपाईँ अनि ममा यो चुनौती छ। र अर्को कुरो चाहिँ प्रेम। अर्को कुरो हामी हेर्नेछौँ प्रेम। मत्ती 22को 37 देखि लिएर 39सम्म। मत्ती 22को 37, 38, 39। प्रेम।
उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्।
आमेन। है, हामीले हाम्रो परमेश्वरलाई कसरी प्रेम गर्दैछौँ? हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने हामी प्रभुको सङ्गतिभित्र हामी बस्छौँ अनि ठिक समयमा हामी प्रभुको सङ्गतिमा हामी एटेन्ड गर्छौँ। हामीले हाम्रो सारा हृदयले, हाम्रो सारा प्राणले, हाम्रो सारा समझले हामीले येशूलाई प्रेम गर्दैछौँ। अघि एक नम्बरमा हामीले हेरिरहेको थियौँ कि आज हामीले येशूमाथि विश्वास गरेका छौँ। अनि अहिले सेकेन्ड कुरो, हामीले येशूलाई हाम्रो सारा प्राण, समझ, आत्माले हामीले येशूलाई प्रेम गर्दैछौँ। है, हामीले येशूलाई प्रेम गर्दैछौँ। हामीले कस्तो प्रकारले येशूलाई हामीले प्रेम गर्दैछौँ? बाइबलको वचनले त भन्दछ, उहाँले तिनीहरूलाई भन्नुभयो, तिनलाई भन्नुभयो, तैँले आफ्नो परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले के गर्नु? प्रेम गर्नु। सारा प्राण, समझ, शक्तिले प्रेम गर्नु भनेर बाइबलको वचनले भनिरहेछ भने हामी येशूलाई कतिको प्रेम गर्दैछौँ? धेरै कठिनाइको समयहरू छ, धेरै कठिनाइ समयहरू आइरहेको छ। हामी क्रिस्चियनलाई मन पराउँदैन मानिसले, धेरै दोषहरू लाउँछ है। अस्ति अर्को हप्ता मात्रै म यहाँ कलमा नुहाइरहेको थिएँ, एकजना मान्छेले भन्नुभयो, यो चाहिँ येशूको घर हो अनि यहाँ पनि येशूहरू छ भनेर भन्यो। म कलमा नुहाइरहेको थिएँ, म छक्क परेँ। मान्छेले हामीलाई देख्दाखेरि हामीले येशूलाई कतिको प्रेम गर्दैछौँ अनि मान्छेले हामीलाई येशू देख्दैछ कि छैन? यो चुनौती आजको बिहानी। म कलमा नुहाइरहेको थिएँ, 10, 10:30 त्यस्तै भएको थियो। यहाँ पनि येशूहरू छ, थुप्रै यहाँ येशूहरू भएको कारणले गर्दा यो घर येशूको घर हो भनेर भन्नुहुँदै थियो। अनि म ब्यानर बनाउनु गएँ। ब्यानर बनाउनु जाँदाखेरि पनि त्यहाँ भन्दै थियो, क्रिस्चियनहरू त दयालु हुन्छ नि, क्रिस्चियनहरू दयालु हुन्छ, चर्चमा जाऊ त। मसँग बस्ने उतापट्टि एकजना साथीले भन्नुहुँदै थियो, क्रिस्चियनहरू दयालु हुनुहुन्छ, दयालु भएको कारणले गर्दा चर्चमा जाऊ त, तिमीलाई सधैँ मासु भात खुवाएर मात्रै पठाउँछ चर्चबाट भन्दै थियो। तपाईँ पनि क्रिस्चियन हो, क्रिसमसको ब्यानर बनाउन आउनुभएको भने हो त भनेर मैले ब्यानर पनि देखाएको थिएँ है, ब्यानर पनि मैले देखाएको थिएँ। हामीले येशूलाई कस्तो प्रकारले प्रेम गर्दैछौँ? मान्छेले हामीलाई विभिन्न प्रकारले भन्छ, हामीलाई घोच्छ, मान्छेले विभिन्न प्रकारको औलाउँछ, तर हामीले चाहिँ हाम्रो प्राणले, हाम्रो समझले, हाम्रो हृदयले हामीले येशूलाई कतिको प्रेम गर्दैछौँ? हामी येशूको शरीर र रगत खाने र पिउने व्यक्तिहरू हौँ भने हामीले येशूलाई कतिको प्रेम गर्दैछौँ? यो चुनौती तपाईँ अनि ममा छ। हाम्रो छिमेकीलाई हामीले कतिको प्रेम गर्दैछौँ है? हाम्रो छिमेकीलाई हामीले कतिको प्रेम गर्दैछौँ? यो तिनवटा कुरा तपाईँ अनि ममा हामीमा हुनपर्छ। यो तिनवटा कुरा सधैँभरि हामीमा तपाईँ अनि ममा हुनुहुन्छ। अनि पहिलो कोरिन्थी 13:8लाई पनि हामी पढौँ न। पहिलो कोरिन्थी 13:8।
प्रेमको कहिले अन्त्य हुँदैन। अगमवाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ।
आमेन। प्रेमको कहिले पनि के हुँदैन रे? अन्त हुँदैन। प्रेम सधैँभरि रहिरहन्छ। हालेलुया, हालेलुया। है, सबै कुरो टलेर जान्छ, प्रेम कहिले पनि, प्रेमको अन्त कहिले पनि हुँदैन भनेर बाइबलको वचनले भन्छ भने तपाईँ अनि मैले येशूलाई चाहिँ कतिको प्रेम गर्दैछौँ? येशूलाई कतिको प्रेम गर्दैछौँ? आराधनामा हामीले कतिको भन्दैछौँ? आराधना गर्दै गर्दा येशूलाई, येशू म तपाईँलाई प्रेम गर्छु, येशू म तपाईँलाई प्रेम गर्छु, तपाईँले मलाई प्रेम गर्नुभएको छ, तपाईँले मलाई जीवन दिनुभएको छ, म पनि तपाईँलाई प्रेम गर्छु। है, हामी कतिको भन्दैछौँ येशूलाई? म बस्ने आमालाई जहिले पनि के भन्छु? जहिले पनि म तिमीलाई प्रेम गर्छु, जहिले पनि म भन्छु। अनि उसले पनि मलाई भन्छ, म पनि तपाईँलाई प्रेम गर्छु। है, म जहिले पनि भन्छु म तिमीलाई प्रेम गर्छु। यो चाहिँ एउटा हामी श्रीमान श्रीमतीको प्रेम एक अर्कामा दर्शाएको प्रेम हो। म उसलाई जहिले पनि है भन्छु, म तिमीलाई के गर्छु? प्रेम गर्छु। अनि उसले पनि मलाई भन्छ, म पनि तपाईँलाई के गर्छु? प्रेम गर्छु। हामी जहिले पनि बिहानी उठिकन हामी प्रार्थना गरिसके पश्चात है हामी दुईजना हात पक्रिन्छौँ, प्रार्थना गर्छौँ, प्रभुलाई धन्यवाद चढाउँछौँ, प्रभुको उपस्थितिमा आउँछौँ। प्रभुसँग प्रार्थना गरिसके पश्चात उसलाई म अँगालो मारेर भन्छु, म तिमीलाई प्रेम गर्छु, I love you भनिकन म उसलाई भन्ने गर्छु। अनि उसले पनि मलाई I love you too भनेर भन्ने गर्छ। यो चाहिँ हामी श्रीमान श्रीमती भएको प्रेम। त्यसरी नै प्रभु येशू ख्रिस्टमा भएको प्रेम, येशूसँग कस्तो प्रेम हामी गर्दैछौँ? आज के हामी मान्छेलाई, अरूलाई, गाउँ समाजलाई, विश्वासीलाई देखाउने म पनि क्रिस्चियन है भनेर मात्रै त्यो प्रकट गर्दैछौँ कि साँच्चै नै हाम्रो हृदय खोलेर हाम्रो हृदयबाट हामीले येशूलाई प्रेम गर्दैछौँ? किनभने प्रेम कहिले पनि के हुँदैन रे? सकिँदैन, बित्दैन, कहिले पनि टल्दैन। अनि प्रेमले चाहिँ, येशूको प्रेमले चाहिँ तपाईँ अनि म जहाँ गए पनि, तपाईँ अनि म जुन ठाउँमा पुगे तापनि, तपाईँ अनि म जे गरे तापनि, जहाँ पुगे तापनि, तपाईँ अनि मेरो हरेक यात्रामा येशूको प्रेमले चाहिँ तपाईँ अनि मलाई सुरक्षा दिन्छ। आमेन। सुरक्षा दिने काम गर्छ। प्रार्थना गरेर हामी हिँडौँ, येशूको प्रेमले तपाईँ अनि मलाई जहिले पनि खिच्छ। अनि येशूले तपाईँ अनि मलाई के गर्छ? सुरक्षा दिन्छ। येशूको प्रेममा त्यो ठुलो शक्ति छ, त्यो ठुलो तागत छ। प्रेमले चाहिँ तपाईँ अनि मलाई सुरक्षा दिने काम गर्छ। आमेन। र अर्को कुरो अब धैर्य। लुका 21:19, लुका 21:19लाई हामी पढौँ न। धैर्य धारण।
तिमीहरूको धैर्यद्वारा तिमीहरूले आफ्नो प्राण प्राप्त गर्नेछौ। आमेन।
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 लुका 21:19। साँच्ची नै हाम्रो धैर्य धारणले गर्दा के भनेको छ?
आफ्नो प्राण प्राप्त गर्नेछौ।
तिमीहरूको धैर्यद्वारा तिमीहरूले के गर्नेछौ भनेको छ? आफ्नो प्राण प्राप्त गर्नेछौ भनेको छ। है, धैर्य धारण तपाईँ अनि ममा हुनुपर्छ। कोही बेला एकदमै हामी हतार गरी पठाउँछौँ, कोही बेला हामी हतार गरेर प्रार्थना नगरिकन हामी त्यतिकै कुदी पठाउँछौँ। हामी जहाँ जाँदा पनि हामी धैर्य धारण गरेर प्रार्थना गरेर जानुपर्छ। पास्टर आमाले जहिले पनि मलाई भन्ने गर्नुहुन्छ, प्रार्थना गर्नुभयो, अल्लो घर पल्लो घर जाँदा पनि प्रार्थना गर्नुभयो है। अनि कोही बेला ए, भइहाल्छ त हौ, अल्लो घर पल्लो घर जाँदा पनि भनेर म भन्छु, म हतारी पठाउँछु। तर पास्टर आमाले जहिले पनि मलाई कराएर भन्नुहुन्छ कि प्रार्थना गरेर जानुहोस्, प्रार्थना गरेर जानुहोस्। हामी धैर्य धारण गर्न सक्न पर्यो। कोही बेला हामी छिट्टो निर्णय लिई पठाइहाल्छौँ हामी हतार गरी पठाइहाल्छौँ। तर यहाँनिर बाइबलको वचनले के भन्छ? 19ले, लुका 21को 19 पदले, तिमीहरूको धैर्यद्वारा तिमीहरूले के गरिरहेको छ? आफ्नो प्राण प्राप्त गर्नेछौ भनिकन है। मलाई अझै पनि याद आउँछ, म भुटान बोर्डरमा बसेर सेवा गरिरहेको थिएँ। अनि म गम्टु भुटान, त्यो दिन मेरो पालो थियो सेवकाई चलाउनु जानुपर्ने। अनि म बिहान 6 बजी निक्लेँ, किनभने भुटान टाइम 9 बजी, इन्डिया टाइम 8:30 बजी पुगेर सेवाकाई चलाएर फर्किआउनु पर्ने। अनि त्यो दिन म बिहानै 6 बजी निक्लेँ, गएर सेवाकाई सकेर, सेवाकाई चलाइसकेर म फर्केर आएँ। मलाई हाम्रो पास्टर बाबुले फोन गर्नुभयो, भाइ तिमी गम्टुबाट आएर चाहिँ के गर, गम्टुबाट आएर तिमी साम्ची जाऊ, साम्ची गएर चाहिँ त्यहाँनिर मेरो बाबालाई भेट्नु, बाबासँग तिमी बसेर केही कुराकानी गर्नु, अनि बाबाले तिमीलाई जे दिन्छ त्यो बोकेर आएर घरमा लिएर राख्नु भन्नुभयो। मलाई थाहा थिएन बाबाले अब के दिनुहुन्छ, कसो, किन बात मार्नु, केही पनि थाहा थिएन। अनि म हतार हतार यस्तो स्पिड आएँ, म एथलबाडी आइपुगेँ। एथलबाडी आइपुगेर घरमा आइपुगेँ अरे। र मैले परमेश्वरलाई धन्यवाद दिनु पनि बिर्सेँ। अनि मैले भने भाइ गिरिशलाई, भाइ मसँग जाउँ, साम्ची जानुपर्छ। जाँदिनँ हौ दाइ, म जाँदिनँ भने। जानुपर्छ, हिँड न, मसँग जाउँ। मैले खाना पनि खाएको छुइनँ दाइ भने। बाटोमा खानुपर्छ, म खुवाइहाल्छु नि भने। भाइ मानेको थिएन। अनि मैले प्रार्थना गर्नु पनि बिर्सेँ। म यति साह्रो साम्ची पुगेर फर्कनुपर्छ, अत्तालिरहेको थिएँ म। अनि मेरोमा केही कागजपत्रहरू थियो, त्यो कागजपत्र भन्नुभएको थियो बाबालाई लगेर दिनु है भन्नुभएको थियो। अनि त्यति बेला त धेरै खुल्ला थियो भुटानमा पस्नको निम्ति, हाम्रो डकुमेन्ट्सहरू केही चेक गर्दैन थियो, पस्यो निक्ल्यो हामी पाइहाल्थ्यौँ। अनि गयौँ, एउटा बस पक्ड्यौँ। बस पक्रेर जाँदै गर्दाखेरि बाँडाराट पुग्ने बेलामा बस एक्सिडेन्ट भयो। बस एक्सिडेन्ट भयो। अनि ऊ त सिकुडे मान्छे बसको झ्यालबाट निक्लेर जम्प गरेर गइहाल्यो। अब म अलिक मोटो थिएँ त्यति बेला पनि, न म झ्यालबाट निक्लिनु न म बसको ढोकाबाट निक्लिनु। बस गएर रुखमा ठोकेर तल खाइमा बस यस्तो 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 भइरहेको छ। अगाडिबाट निक्ल्यो भने बस घोप्टिने डर, पछिबाट हाम फाल्यो भने बस पछि पल्टिने डर। सबैजना रोइरहेछ, कराइरहेको छ। यस्तो एक्सिडेन्टमा हामी पऱ्यौँ, यस्तो दुर्घटनामा हामी पऱ्यौँ। सबैजना रोइरहेछ, कसैको निधार ठोकेछ, कसैको हातमा चोट लागेछ, कसैको ढाड काटिरहेको छ, सबैजना रोइरहेको छ। तर भाइ र मलाई केही पनि भएन, चोट पनि लागेन, न बसमा ठोकियो न रुखमा ठोकियो, केही पनि भएन। म भाइले भन्यो, दाइ यहीबाट जम्प गर्नु नि, जम्प गर्नु, जम्प गर्नु, घारीमा जम्प गर्दा पनि अलिअलि कोरिँदा पनि केही हुँदैन, तपाईँ बाँच्नुहुन्छ भन्यो। आँट गरेर जबरजस्ती घारीमाथि जम्प गरेर म निक्लेँ। ढुक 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 भएर चाहिँ अनि भाइले भन्यो, दाइ यहीँबाट फर्क्यो हुँदैन, साम्ची पुग्नै पर्छ, मेरो जबरजस्ती साम्ची पुग्नै पर्छ। अनि साम्ची पुगेको हामीले सुनायौँ, अङ्कल यस्तो यस्तो भयो भने किन आएको त, तिमीहरू किन आएको? अझै अङ्कलले कुट्ला जस्तो गरेर गाली गर्नुभयो है। त्यो चाहिँ हामी धैर्य धारण गर्न नसकेको कारणले गर्दा, म धैर्य धारण गर्न नसकेको कारणले गर्दा, हतार गरेको कारणले गर्दा, प्रार्थना नगरेको कारणले गर्दा, म अत्तालिएको कारणले गर्दा त्यो दिन मृत्युको मुखमा पुगेर हामी बाँच्यौँ। तर यदि हामी धैर्य धारण गरेर प्रार्थना गरेर आरामले हामी निक्लेको भए, अर्को बसमा गएको भए हामी त्यस्तो हुने थिएन होला। हामी धैर्य धारण गर्नै सक्दैनौँ। यो हुनुपर्छ त हुनुपर्छ पर्छ, यो गर्छु त त्यो गर्छु गर्छु, हामी धैर्य धारण गर्नै सक्दैनौँ। तर म भन्न चाहन्छु, हामी प्रभुभोज खाने व्यक्तिहरूले हामीले धैर्य धारण गर्न सक्नुपर्छ। आमेन। हामी एकदमै धैर्य धारण गरेर प्रेममा रहेर विश्वासमा अघि बढेर हामी विश्वासी जीवन हामी अघि बढ्नुपर्छ। हितोपदेश 4:18लाई पनि हामी पढौँ न। मैले वचन अन्त गरेँ। हितोपदेश 4:18।
धर्मीको चाल प्रभातको प्रथम चमक जस्तै हो, त्यो मध्य दिन नहुन्जेल झन झन चहकिलो हुँदै जान्छ।
आमेन। धर्मीको चाल है, धर्मीको चाल प्रभातको प्रथम चमक जस्तै हो, त्यो मध्य दिन नहुन्जेल झन् झन् चम्किलो हुँदै जान्छ। हामी धैर्य धारण गरेर प्रभुमा, हामी धार्मिक जन चाहिँ धैर्य धारण गरेर प्रभुमा हामी रहन्छौँ भने प्रभुले हामीलाई चम्काउँदै लानुहुन्छ। तर हामी धैर्य धारण गर्दैनौँ, हतार गर्छौँ।
भने नि हामी मृत्युको मुखसम्म पनि पुग्न सक्छौँ। तर हामी प्रभुमा हामी चम्कन चाहन्छौँ है, मानिसले हामीलाई वाह भनेको हामी चाहन्छौँ, परमेश्वरले हामीलाई साँच्ची नै त्यो शक्ति र त्यो सामर्थ्यले भरेर हामीलाई चलाएको हामी चाहन्छौँ भने चाहिँ नि आज तपाईँ अनि म चाहिँ धैर्य धारण गर्नै पर्ने रहेछ। एकदमै धैर्य धारण गर्नै पर्ने रहेछ। कोही बेला हामी हतार गरेको छ, हतार नगरिकन आरामले धैर्य धारण गरिकन परमेश्वरमा हामी बढ्दै जान पर्छ। जस्तै परिस्थितिमा पनि तपाईँ अनि म धैर्य धारण गर्छौँ भने चाहिँ परमेश्वरले तपाईँ अनि मलाई बल दिनुहुन्छ, विजय दिनुहुन्छ। असाधारण कुरोहरू पनि परमेश्वरले तपाईँ अनि मेरो जीवनमा त्यो के गर्नुहुन्छ, साधारण शक्तिशाली बनाउँदै प्रभुले तपाईँ अनि मलाई के गर्नुहुनेछ, बढाउँदै लानुहुनेछ। तपाईँ अनि म चाहिँ धैर्य धारण गर्न सक्नुपर्नेछ। किन? किन भन्दा हामी प्रभु भोज खाने व्यक्तिहरू हौँ। आमेन। येशूको रगत अनि उहाँको शरीर खाने र पिउने व्यक्तिहरू हौँ भने हामी धैर्य धारण गर्न सक्नुपर्छ। पहिला विश्वास गर्नु पर्यो, प्रेममा रहनु पर्यो, प्रभुलाई प्रेम गर्नु पर्यो, अनि हामी धैर्य धारण गर्न पर्यो। अनि तब चाहिँ परमेश्वरले तपाईँ अनि मलाई साँच्चै नै के गर्नुहुनेछ, शक्तिशाली रूपले उहाँको सामर्थ्यले भर्दै प्रभुले तपाईँ अनि मलाई लानुहुनेछ। आमेन। र अन्तिममा एउटा पदलाई म पढिकन अन्त गर्नेछु। जब तपाईँ अनि म धैर्य धारण गर्छौँ भने नि प्रभुले तपाईँ अनि मलाई प्रशस्त आशिष दिनुहुन्छ। हितोपदेश 15को 6को पहिलो लाइनलाई म पढ्छु ल। हितोपदेश 15को 6को पहिलो लाइनलाई म पढ्छु। यहाँनिर भन्छ, धर्मी मानिसको घरमा प्रशस्त धन हुन्छ। धार्मिक जनको घरमा के अरे, धर्मी मानिसको घरमा के हुन्छ अरे, प्रशस्त धन हुन्छ। प्रशस्त धन हुनको निम्ति हामीले प्रभुमा विश्वास गर्न पर्यो, हामीले प्रभुलाई प्रेम गर्नु पर्यो, हामी धैर्य धारण गर्नु पर्यो। तब चाहिँ परमेश्वरले हामीलाई के गर्नुहुन्छ, प्रशस्त धन दिनुहुन्छ, प्रशस्त आशिष दिनुहुनेछ, प्रशस्तताको रूपमा प्रभुले हामीलाई बढाउँदै लानुहुनेछ। आमेन, आमेन। यो कुरो चाहिँ तपाईँ अनि मेरो जीवनमा देखा परेको सधैँभरि देखा परिरहोस्। प्रभुमा त्यो विश्वास त बढिरहोस्, प्रभुलाई हामी प्रेम गरिरहौँ, हामी धैर्य धारण गरिरहौँ। आमेन। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ अनि हामी प्रार्थना गरौँ। हामी भनौँ प्रभुलाई, यदि हामी हतार गरिरहेको छौँ, हामी धैर्य धारण गर्न सकेको छैनौँ भने यो घडी भनौँ प्रभुलाई, प्रभु म धैर्य धारण